बालेन शाहले जे गरे त्यही हामीले आँखाले देखिरहेको चिज हो।
यो त एक नम्बर काम भइरहेछ के, यो 30-40 वर्षको लागि त एकदम ढुक्क।
आँखालाई आनन्द आउँछ, रमाइलो पनि भयो। अब यस्तै हुँदाखेरि पर्यटकहरू पनि भित्रिने भए, यताको एरियामा रमाइलो हुने भयो।
म धेरै परिवर्तनशील मानिस हुँ। अहिलेको युगलाई सुहाउने चाहिँ नि बालेनजी नै हो।
यो हामीको निगरानीमा यो मसला ससला सबै मिलाएर हाल्दैछ के।
परिपक्व काम भएको छ।
पक्का काम त पक्का छ।
उहाँले चाहिँ जुन यो ढुङ्गा ओछ्याएर अहिले नयाँ तरिकाले गर्नुभएको छ, त्यो सराहनीय छ, किनभने राम्रो पनि चाहिँ देखाएको छ।
अहिले एकदम राम्रो भएको छ यो ढुङ्गा राख्यो। पहिला त हिलो हिलो माटो त्यो हुन्छ, पानी बगिन्छ, त्यो बाटै बन्द हुन्छ पहिला त।
है,
र बालेन शाह जब आउने भएछ, उहाँको बालेन शाहको सहर भनेको यस्तो हो भने उहाँले देखाइदिने भयो के।
बालेन शाहले हरेक कुरामा परिवर्तन लिएर आउनुभएको छ। अब सबैलाई थाहा नै छ, हामी जनताहरूले चाहेको नै त्यही नै हो।
मेयर साहब त अहिले काम जुन गरेछ नि, तपाईँले 90% मान्छेसँग सोधेपछि 100% उहाँले नम्बर दिने हुन्छ।
एकदमै राम्रो देखियो। अहिले काठमाडौँ महानगरले गरेको कामलाई चाहिँ एकदमै प्रोत्साहन गर्नुपर्छ, एकदमै राम्रो छ।
बालेन शाह त मनले खाएको मान्छे हो के, बोल्नै पर्दैन के। उहाँको लागि जहिले पनि म तयार छु के।
सडकमा पहिला पहिला पसलहरू यताउता राखिन्थ्यो, त्यो हटाइदिएर हामीलाई सहज बाटो हिँड्नको लागि सहज बनाइदिनु भएको छ। कति धेरै कुराहरू गर्नुभएको छ क्या उहाँले, तारिफ गरेर पनि पुग्दैन उहाँको।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई कतिले बिगार्ने भत्काउने काम मात्रै गर्ने मेयर भन्ने गर्थे, तर अहिले महानगर बनाउने काममा मात्र तल्लीन छ। अहिले महानगरले काठमाडौँको मुटुमै धेरै कामहरू गर्दैछ।
बालेन शाहको काम भनेको तपाईँले दरबार मार्गको यो सबै एरियामा जानुहोस्, लाइटिङ हेर्नुहोस्, रातिको एकचोटि घुम्ने जाउँ जस्तो फिलिङ लागिरहेछ के मान्छेलाई।
चाहे दरबार मार्गमा ग्रेनाइट राख्ने होस्, चाहे सानो गोचरण रङ्गशाला निर्माणको काम होस्, चाहे हिटी पुनर्निर्माण होस्, चाहे विभिन्न सम्पदा मार्गहरूमा धमाधम ढुङ्गा बिछ्याउने काम नै किन नहोस्, अहिले महानगरभित्र धेरै निर्माणका कामहरू हुँदैछन्। त्यसमध्ये अहिले महानगरले असन क्षेत्रमा नेपालकै मौलिक ढुङ्गा बिछ्याउने काम धमाधम गरिरहेको छ।
हामी त पसल बन्द गरेर यो रोडमा हामी डेभलप गर्ने मान्छे हो। यो ढुङ्गा भनेको तपाईँले 8 देखि 10 केजीको छ
एउटा
हलिँदैन के। मैले यो ढुङ्गा उचालेर पनि राखेको हो। पैदल यात्री त अहिले एकदम खुसी छ हजुर। यहाँ त ठिकठाक सबै बनाइरहेछ, मजाले हिँडिरहेछ। पहिलाको तुलनामा त यहाँ धेरै राम्रो भयो के, कस्टमर पनि आउँछ। यो अब हप्ता 10 दिनमा सक्छ होला सर।
भनेको चिटिक्क देखियो तपाईँको क्षेत्र।
एकदम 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 हामीलाई चित्त बुझेछ के यो ठाउँ।
एकदम राम्रो गर्छ यसले। जुन पहिला ढलान गर्थ्यो, पिच गर्थ्यो, त्योभन्दा यो अति उत्तम हो। काठमाडौँ महानगरपालिकाले जुन गरेर आइरहेको अहिलेको कार्यक्षेत्र मैले जहाँ देख्छु त्यहाँ राम्रो नै देखिरहेको छु।
हजुर, म यहाँ स्थानीय हो।
स्थानीय व्यापार व्यवसाय पनि हुनुहुन्छ?
व्यापार व्यवसाय पनि यहीँ हो, जन्मजातै म हुर्केको यहीँबाट। जन्मेर हुर्कन पनि मैले परिवर्तन धेरै देखेको छु। यहीँको यही बाटोमा नेताहरू पनि हिँड्छन्। बाटोमै अब तल बगेकोलाई हामीले जिस्काएर चाहिँ सुन बग्यो भनिदिन्थे। स्थानीयवासीहरूलाई साह्रै दुःख भयो। अब म हुर्कन हुर्कने पनि यो विकासको क्रममा चाहिँ हामी आफैले उहाँहरू सबै मिलेर गरेको हो यो चाहिँ। भन्दाखेरि तपाईँले चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि यो ढुङ्गा मात्रै होइन कि विकासको क्रम हुनैपर्छ। यो भएको हो, राम्रो छ। अहिलेको जुन यो मेयर साहबले पनि उहाँहरूले यो जुन बजेट पठाउनु भएको छ, विकासको लागि नै पठाउनु भएको होला, हामी उहाँलाई पनि विश्वास गर्छौँ। तर मेयर साहब पनि अब आफै इन्जिनियर भएको हुनाले सायद उहाँ एनालाइसिस चाहिँ गर्नुभएको होला। उहाँले चाहिँ जुन यो ढुङ्गा ओछ्याएर अहिले नयाँ तरिकाले गर्नुभएको छ, त्यो सराहनीय छ, किनभने राम्रो पनि चाहिँ देखाएको छ।
अहिले एकदम राम्रो भएको छ यो ढुङ्गा राख्यो। पहिला त हिलो हिलो माटो त्यो हुन्छ, पानी बगिन्छ, त्यो बाटै बन्द हुन्छ पहिला त।
है,
यो हिसाबले एकदमै राम्रो देखेँ, एकदमै राम्रो।
राम्रो देखिएको छ होइन? यहाँका व्यापारीहरू खुसी छन्?
एकदमै खुसी छ सर। महानगरपालिकाले धेरै राम्रो काम गरे। बालेन शाहले जे गरे त्यही हामीले आँखाले देखिरहेको चिज हो। सबै पहिलाभन्दा पहिलाको मेयरभन्दा साह्रै राम्रो काम गरे।
तपाईँले मान्छेलाई भगवान त बनाइराख्नु भएको छैन?
होइन, भगवानै हो। पहिलाको मेयरभन्दा सबभन्दा राम्रो काम गरेको मान्छे यही।
एकदमै राम्रो देखियो। अहिले काठमाडौँ महानगरले गरेको कामलाई चाहिँ एकदमै प्रोत्साहन गर्नुपर्छ, एकदमै राम्रो छ। हामीलाई एकदमै गर्व लाग्छ क्या, आफ्नो देशमा राम्रो राम्रो कामहरू हुँदाखेरि एकदमै राम्रो लाग्छ क्या।
ढुङ्गा बिछ्याए पछाडि यहाँ अहिले हिँडडुल जुन गरिराख्नु भएको छ नि, कतिको सहजता भएको छ?
एकदमै सजिलो भएको छ। अब पहिला भनेको हिलो लाग्ने यताउता हुने हुन्थ्यो नि त, अब लड्ने ओर्ने सम्भावना थियो। अहिले एकदमै सजिलो भएको छ। अब गाडीहरू पनि राम्रोसँग आफ्नो बाटोतिर लाए पनि हामी यताबाट साइड पायौँ, राम्रो छ। आँखालाई आनन्द आउँछ, रमाइलो पनि भयो। अब यस्तै हुँदाखेरि पर्यटकहरू पनि भित्रिने भए, यताको एरियामा रमाइलो हुने भयो।
पहिलाको तुलनामा त यहाँ भनेको तपाईँले धेरै डेभलप भएछ है काठमाडौँ एरिया। तपाईँ न्यु रोड जानु, दरबार मार्गमा अहिले तपाईँले मार्बल हाल्यो, अहिले कोही मेयरसम्म अहिलेसम्म हाले छैन है दरबार मार्गमा। यो चिज हो कि देशको विकास हो के? पहिलाको मेयर अहिलेको मेयर धेरै फरक छ है। अहिलेको मेयर भनेको यो देशको विकास गर्ने खोजिरहेछ के। अहिले तपाईँ न्यु रोडको हेर्नु है, कस्तो हेर्दाखेरि पनि हामी विदेश जस्तोमा हो के, फरेन जस्तोमा हो के, हो कि होइन?
आनन्द फिल हुन्छ
ए त्यहाँ त मान्छे कहाँ चितवन कहाँ कहाँबाट मान्छे त्यो बालन सरको सहर हेर्ने आएको हो, पैसा खर्च गरेर गाडी चढेर सहर हेर्ने आएको अहिलेसम्म न्यु रोडको।
छ तपाईँहरूको
यो अब हप्ता 10 दिनमा सक्छ होला सर।
भनेको चिटिक्क देखियो तपाईँको क्षेत्र।
एकदम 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 हामीलाई चित्त बुझेछ के यो ठाउँ।
बालेन शाहले हरेक कुरामा परिवर्तन लिएर आउनुभएको छ। अब सबैलाई थाहा नै छ, हामी जनताहरूले चाहेको नै त्यही नै हो।
देखेको सुन्दर नेपाल, सुन्दर काठमाडौँ बनाउन सक्ने युवा हो कि होइन बालेन शाह?
हजुर हुनुहुन्छ। म त उहाँलाई एकदमै राम्रो मान्छे भन्न चाहन्छु होइन। उहाँले गर्दाखेरि अहिले हामीले सोचेको नै यही नै हो, अझै राम्रो सोच्न चाहन्छौँ र उहाँले अझै धेरै प्रगति गर्नुहोला, जनताको मुहारमा हाँसो खुसी लिएर आउनुहोला, हामी यही नै चाहन्छौँ। उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
बालेन शाहको काम भनेको तपाईँले दरबार मार्गको यो सबै एरियामा जानुहोस्, लाइटिङ हेर्नुहोस्, रातिको एकचोटि घुम्ने जाउँ जस्तो फिलिङ लागिरहेछ के मान्छेलाई। त्यहाँ गएर सेल्फी हरेक चिज डेभलप भइरहेछ के। र बालेन शाह जब आउने भएछ उहाँको बालेन शाहको सहर भनेको यस्तो हो भने उहाँले देखाइदिने भयो के, काम बोलेको हो के दाइ। हामीले उहाँ उहाँ भनेर सपोर्ट गरेको होइन के, हामीले जुन काम हेरे हो आँखाले त्यो चाहिँ काम भनेको।
बालेनसँग तपाईँको केही लेनदेन छ तपाईँ?
बालनको विरोध गर्ने त अब हुन्छ नि, राम्रो काम गरेपछि त विरोध भइहाल्छ नि।
ए
एउटा मान्छेले अब व्यापार गरेछ, अर्को त्यही सँगै पसल खोलेपछि उसको कम्पिटिसन हुन्छ, विवाद हुन्छ, यो यस्तो हो त्यस्तो त्यस्तै हो कि। यसमा पनि राजनीतिमा पनि हाम्रो मेयर साहब त अहिले काम जुन गरेछ नि, तपाईँले 90% मान्छेसँग सोधेपछि 100% उहाँले नम्बर दिने हुन्छ। बालेन शाह त मनले खाएको मान्छे हो के, बोल्नै पर्दैन के।
ओहो,
उहाँको लागि जहिले पनि म तयार छु के।
मन परेको छ हजुरलाई?
हामीलाई त एकदमै मन परेको छ। अझै यस्तै राम्रो राम्रो कामहरू आइदियोस् होइन, देश र जनताको मुहारमा हाँसो खुसी छरियोस्, त्यही हो। सडकमा पहिला पहिला पसलहरू यताउता राखिन्थ्यो, त्यो हटाइदिएर हामीलाई सहज बाटो हिँड्नको लागि सहज बनाइदिनु भएको छ। कति धेरै कुराहरू गर्नुभएको छ क्या उहाँले, तारिफ गरेर पनि पुग्दैन उहाँको।
यो त एक नम्बर काम भइरहेछ के। यो 30-40 वर्षको लागि त एकदम ढुक्क।
ढुक्क।
हामी त पसल बन्द गरेर यो रोडमा हामी डेभलप गर्ने मान्छे हो। यो ढुङ्गा भनेको तपाईँले 8 देखि 10 केजीको छ एउटा, हलिँदैन के।
एउटा
मैले यो ढुङ्गा उचालेर पनि राखेको हो, यो हामीको निगरानीमा यो मसला ससला सबै मिलाएर हाल्दैछ के।
परिपक्व काम भएको छ सर उहाँहरूको प्रतिक्रिया।
पक्का काम त पक्का छ। पैदल यात्री त अहिले एकदम खुसी छ हजुर। यहाँ त ठिकठाक सबै बनाइरहेछ, मजाले हिँडिरहेछ। पहिलाको तुलनामा त यहाँ धेरै राम्रो भयो के, कस्टमर पनि आउँछ।
अब त्यो आशा पूर्ति गर्न चाहिँ के मेयर साहबले त्यो आशा, तपाईँहरूको आशा जुन छ त्यो पुर्याउन सक्नु होला जस्तो लाग्छ तपाईँलाई?
बालेन शाहले सक्नुहुन्छ जस्तो लाग्छ, किनकि हामीलाई चाहिँ एकदमै आत्मविश्वास भइसक्यो क्या।
हो
उहाँले चाहिँ अब उहाँले गर्नुभएको कामहरू नै त्यस्तै छ त, उहाँले पुरा गर्न सक्नुहुन्छ जस्तो चाहिँ लागिसक्यो कि अब।
है। अनि यो खुट्टा तान्ने प्रवृत्ति छ नि नेपालमा, अलिकति केही गर्न लाग्यो भने खुट्टा तानिहाल्ने, कसरी हुन्छ चिप्लाइहाल्ने होइन, तलै झारिहाल्ने, यिनी यो वर्गलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर हजुर। अब खुट्टा तान्नेले तान्दै गर्छन् होइन, आफ्नो काम भनेको पुरा गर्दै लैजानुपर्छ। अब तान्ने अब कुनै अब फिल्ममा भिलेन भएन भने मजा आउँदैन क्या। अब त्यहाँ पनि एउटा खुट्टा तान्नेहरू हुँदै गर्छन्, आफ्नो काम चाहिँ पुरा गर्दै लैजानुपर्छ, त्यही नै हो।